नमस्कार सज्जन वृन्द, म आज हजुरहरू समक्ष यो राजा चित्रकेतु जो यो आफ्नो छोरा उसको सौतेनी आमाहरूले चाहिँ विष प्रयोग गरेर मारेको हुँदा राजा एकदम शोकाकुल थिए। त उनलाई चाहिँ नि यो देवर्षि नारद र चाहिँ महर्षि अङ्गिराले दिनुभएको यो परम ज्ञान बारेमा चाहिँ नि केही कुराहरू निवेदन गर्दैछु। त पुत्र वियोगले चाहिँ नि बसेका राजालाई देवर्षि नारद र चाहिँ नि महर्षि अङ्गिराले आएर चाहिँ नि परम ज्ञानको रूपमा चाहिँ नि के चाहिँ नि बताए भनेदेखि ईश्वरको भक्त र ब्राह्मण भक्त मान्छे यसरी शोकाकुल भएर तपाईँ रहनु हुँदैन। यो संसारमा धन, जन, अमात्य, शब्द, खजाना, दरबार, अरू सामान्य घरहरू, यी जति पनि भौतिक अभौतिक कुराहरू जे जति छन् यी सम्पूर्ण कुरा चाहिँ नि अनित्य हुन्। इष्टमित्र, नाता गोता इत्यादि सब अनित्य हुन् अथवा क्षणभङ्गुर हुन्, यी सब विनाशी हुन्। त यी कुरा के हुन् भनेदेखि चाहिँ नि मान्छेको चाहिँ नि एउटा चाहिँ नि भुलाउने एउटा खेलौना जस्तो हो। एक समयमा यो देखिन्छन्, त्यसपछि लोप हुन्छन्। त यस्तो कुरालाई विचार गरेर मनन गरेर पुत्र वियोगमा रहिरहनु तपाईँ चाहिँ नि सुहाउँदैन भनेर राजालाई चाहिँ नि मतलब परम ज्ञान चाहिँ नि ऋषि महर्षि अङ्गिराले चाहिँ नि यस प्रकारले चाहिँ नि चित्रकेतुलाई सम्झाए। त्यसले गर्दाखेरि अब तपाईँले के गर्नु पर्यो भनेदेखि उनै सच्चिदानन्द स्वरूप परम परमेश्वर को मा चाहिँ नि तपाईँ चाहिँ नि स्थिर हुनुहोस्। यसैबाट तपाईँको चाहिँ नि कल्याण चाहिँ हुन्छ, तपाईँले चाहिँ मोक्ष प्राप्त गर्नुहुन्छ भनेर महर्षि अङ्गिराले चाहिँ नि परम ज्ञान प्रदान गरे। त्यस्तै किसिमले ब्रह्माको छोरा नारदले, देवर्षि नारदले पनि के भने भनेदेखि तपाईँ मन्त्रो परिषद ग्रहण गर्नुहोस् मबाट, यसबाट चाहिँ तपाईँले चाहिँ नि शङ्करदेव भगवानको चाहिँ नि 7 दिनसम्म चाहिँ नि यसलाई चाहिँ नि मतलब पालना गर्दाखेरिमा शङ्करदेवको चाहिँ तपाईँले चाहिँ दर्शन पाउनुहुनेछ। त्यसबाट चाहिँ नि तपाईँले यस्तो महिमा प्राप्त गर्नुहुनेछ कि तपाईँ समान वा तपाईँभन्दा बढी कोही पनि व्यक्ति चाहिँ नि हुँदैन र यसबाट तपाईँले चाहिँ नि परम पद प्राप्त गरेर आफ्नो चाहिँ नि जीवनलाई चाहिँ नि एकदम राम्रो चाहिँ नि तुल्याउन चाहिँ सक्नुहुन्छ, मोक्ष प्राप्ति गर्न सक्नुहुन्छ अथवा तत्त्वज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने परम ज्ञान देवर्षि नारदले चाहिँ नि प्रदान गरे। र यी दुईजना देवर्षि र महर्षि अङ्गिरा र नारदले दिएका चाहिँ नि यो परम ज्ञानलाई चाहिँ नि सहस्रपूर्वक चाहिँ नि राजा चित्रकेतुले ग्रहण गरे। धन्यवाद।